दर्शकवृन्द नमस्कार। तपाईहरूलाई हामीले निरन्तर रूपमा सचिन परियार जो बाल कलाकार बाल गायकको बारेमा उहाँको मृत्यु भइसकेपछि विभिन्न व्यक्तित्वहरूको कुराहरू राखिराखेका छौँ, के हो कसो हो भनेर जानकारी पनि दिइराखेका छौँ। र आज हामी गुरु महावीर थापाकोमा पनि आइपुगेका छौँ। उहाँसँग पनि हामी सचिनका बाउ तेजेन्द्रको भनौँ अथवा उहाँको सचिनको बहिनीको बारेमा पनि केही कुराकानीहरू बुझ्नेछौँ, बुझाउनेछौँ। तपाईँलाई नमस्कार है बा।
नमस्कार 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 नमस्कार। तपाईँहरूको कुरा यो बिचरा बालकले सुनिराखेको छन्, यसले पनि चिर शान्तिको कामना गरिराखेको छ। यस्तै पन्छीहरू हो जसले चाहिँ तपाईँको आवाज चाहिँ आत्मासम्म पुर्याइदिने। कतिले यो पन्छीहरूलाई काटेर खान्छन्, पन्छीहरूको दुरुपयोग गर्छन्, तर पन्छी नै हो।
ए
तपाईँहरूलाई थाहा नहोला, दोस्रो विश्वयुद्धमा अमेरिकाले हिटलर र जापानलाई जित्नको लागि चाहिँ पन्छीको प्रयोग गरेका थिए, स्पाई गरेर
ए पन्छीबाट जित्यो अनि
जित्यो त दोस्रो विश्व। इतिहास पढ्नुहोस् न यार पत्रकार मास है।
कसले जित्यो? अमेरिकाले?
अमेरिकाले जित्यो, जापानलाई ध्वस्त बनायो,
पशुपन्छीले के गर्यो? पन्छीले स्पाई भन्नाले
स्पाई गर्यो। जापानका जति पनि गोप्य मिटिङहरू छ नि, पशु के अरे ती चराहरू, तपाईँ इतिहास पढ्नुहोस्।
पन्छी
दोस्रो विश्वयुद्धमा अमेरिकाले जित्नु र जापानका हर मिटिङहरूमा चाहिँ परेवालाई कसरी स्पाईको रूपमा युज गरेका थिए भनेर के अमेरिकाले त्यो बेलामा पनि हाम्रो शास्त्र, हाम्रो धर्म, हाम्रो तान्त्र होइन, मोहनी विद्याहरू, सम्मोहन विद्याहरूलाई युज गरेर होइन स्पाईहरू बनाएका थिए।
ए
जुन स्पाई चाहिँ परेवालाई युज गरेको थिए। यो भिडियो तपाईँहरूले हेरेर त्यो दोस्रो विश्वयुद्धमा अमेरिकाले जासुस कसलाई प्रयोग गरेको थियो भन्ने कुराहरू चाहिँ तपाईँहरू सबैले थाहा पाउनुहुन्छ। त्यसलाई खोतल्नुहोस् क्या। खालि मेरो इन्टरभ्यू मात्र नहेर्नुहोस्, मेरो इन्टरभ्यूमा के के कुराहरू मैले भनेको छु त्यसलाई पनि पल्टाएर हेर्नुहोस्, त्यसमा सत्यता कतिको छ भनेर। अनि आज यो छैन, ऊ छैन, आत्मा आउँदैन, बोल्दैन भन्ने यो पाखण्डी कुराहरू नगरौँ होइन। जतिले पाखण्डी कुरा गरिराखेका छन् तर उनीहरूकै घर परिवारमा कस्ता किसिमको द्वन्द्वहरू परिरहेको छ, बुढी डिभोर्स, छोरा माले होइन, त्यो भइराखेको छ। तर पनि
सचिन परियारको मृत्यु कसरी भयो त त्यसो भए?
सचिन परिवारको मृत्यु
धेरैले बाउले गर्दा भनिरहेका छन्, कसैले आमाले गर्दा भनिरहेका छन्, कसैले कतिले युज गरेर मर्यो भनिरहेका छन्। के कारणले मृत्यु भयो त त्यो दिन?
तपाईँले मलाई साँच्चै नै भावुक बनाइदिनु भयो। यथार्थ सत्य मलाई थाहा छ, तर म बोल्न सक्दिनँ। अब जसरी मृत्यु भए पनि, अब कालगतिले मृत्यु भयो भनौँ, हो यो सत्य हो। जति केयर दिनुपर्ने थियो बाउ आमाले, जति एउटा भगवानलाई मन्दिरमा राखेर पूजा गर्नुपर्ने थियो, त्यो पूजा नभएकै कारण उहाँको मृत्यु भएको हो।
सचिनको पूजा नभएको कारण के पूजा?
भनेको मतलब आफ्नो छोरालाई कसरी केयर गर्नु पर्थ्यो, डाक्टरले भनेअनुसार फलोअपमा भनेको बेलामा फलोअपमा पुर्याउनु पर्थ्यो, औषधि टाइमिङमा खिलाउनु पर्थ्यो। त्यहाँ त त्यो मात्रै नभएर उहाँको मृत आत्मासँग पनि झगडा गरेको थियो कि यो यस्तो दुःखदायी कुरा यस्तो समाजमा यस्तो घटना कहिले नगर्नु।
ल अब उहाँ औषधि खान बिराए कि जेसुकै बिराए, ल जे जे भयो नि यो धरती छोडिसके सचिनले, यो धरतीबाट त्याग भइसक्यो सचिनको, माटोमा मिलिसके, आगोमा मिलिसके उनी। अब कसैलाई दोष लाउन मिल्ला र? यति बेला ए सचिनको बाउलाई गालीको वर्षा छ भने कोहीले गाली नगर्नु पनि भनिराखेको छन्। भावीको लेख पनि हुनसक्छ नि होइन र बा? छैटीमाको दिनमा सचिनको मृत्यु नै त्यही दिन हुन लेखेको थियो कि के हो? यो कुरालाई के भन्नुहुन्छ तपाईँले? कसरी खण्डन गर्नुहुन्छ? दर्शकलाई कसरी बुझाउनुहुन्छ?
एज अ तान्त्रिक, एज अ धर्मगुरु होइन, प्रत्येकको अकाल मृत्युहरूको योग हुन्छ। त्यसैले काल सर्प योग, मृत्यु योग होइन, यो विविध कुराहरू चाहिँ हाम्रो धर्म संस्कृतिमा लेखेको छ।
योग भने कस्तो?
योग भनेको तपाईँको मर्ने एक्सिडेन्टली योग हुन्छ, त्यो बेलामा तपाईँलाई दुर्घटना हुन सक्छ होइन, तपाईँको उच्च योग हुन सक्छ, त्यो बेलामा तपाईँलाई तुच्छ विचारहरू आउन सक्छ होइन। हो यस्ता कुराहरू हुन्छन्, धेरै धेरैचोटि हुन्छन्। त्यो बेलामा मानिसहरूलाई ट्रिटमेन्ट सही टाइममा ट्रिटमेन्ट नपुग्दाले, केयर नपुग्नाले सिधै कालले लान्छ कि। हाम्रो दिदीबहिनीले के त्यो तिहारमा चाहिँ तपाईँको कालहरूलाई पनि रोक्नको लागि एक किसिमको के अरे दुबोले पानी घेरेर रोकिन्छ नि, किन किन
ए खै कसरी?
त्यो कारण के हो भने, काललाई पनि रोक्ने एउटा विधि छ, त्यो विधि अनुसार जानुहोस् भनेको मतलब अहिलेको विज्ञान अनुसार ठ्याक्कै बिरामी हुने बित्तिकै तपाईँ औषधि गर्नुहोस्, केयर गर्नुहोस्, हस्पिटलमा लानुहोस्, डक्टरले भनेअनुसार फुस्टेप अनुसार चाहिँ फलोअप गर्नुहोस्, फुस्टेप गर्नुहोस् भने चाहिँ म ठोकेर भन्छु, यदि सचिनको बुवा आमाले त्यो गरेको भए अहिले नै सचिनलाई गुमाउनु पर्ने थिएन।
मान्छे जन्मेपछि त मृत्यु हुन्छ त, नेचुरल प्रकृतिको नियम हो,
अब के हुन्छ? तर अकाल मृत्यु र काल गतिको मृत्यु हुन्छ कि तपाईँहरूले?
प्रकृतिको नियम होइन भने जन्मेपछि मर्नु पर्दैन बा।
प्राकृतिको नियम हो, प्राकृतिको नियम हो। तर तपाईँ उमेर पुगेर मर्नु र बाल्य अवस्थामा मर्नुलाई फरक पर्छ, त्यसलाई अकाल मृत्यु भनिन्छ।
अल्पायु मृत्यु भन्छ।
हो,
अनि उनको मृत्युको दिनै त्यही थियो कि के थाहा त भने उनी पहिलेदेखि दीर्घरोगी थिए भन्ने कुरा आइराखेको छ अनि तपाईँ करार हुन्छ।
दीर्घ योगी थियो, उहाँकै डाक्टर मलाई हेराउन आउनुभएको थियो यहाँ यार।
ए
हो, दीर्घ योगी थियो, तर उहाँ जस्तो हजारौं दीर्घ योगीहरू आज 70 वर्ष 90 वर्षको एजसम्म बाँचिराख्नु भएको छ भने उहाँ किन बाँच्नु भएन? यो पनि प्रश्न तपाईँले मलाई सोध्नुहोस् न।
किन बाँच्नु भएन त?
हो, ठ्याक्कै अघि नै भने डाक्टरले भनेअनुसार जुन बेलामा हस्पिटल लानुपर्ने थियो हस्पिटलमा लगेन, जुन बेलामा औषधि खुवाउनु पर्ने थियो त्यो बेलामा औषधि खिलाएन, जुन बेलामा तातो कपडामा आमाको मायामा बस्नुपर्ने थियो त्यो पाएन क्या, त्यो कारण भएको।
किन बाँच्नु भएन?
बुझ्नुभयो? तपाईँले त बिहान बिहान यार म यस्तो मन्दिरमा पूजा गरिरहेको थिएँ, अलिकति तताउनु भयो कि, तैपनि सचिनको चिर शान्तिको कामना गर्नु
त्यही नै भएर डेथ भयो भन्नुहुन्छ।
हो। हो, मृत्युञ्जयको जप किन गरिन्छ
के हो त्यो मृत्युञ्जय
यति थाहा छैन कि?
थाहा छ।
पढ्नुहोस् तपाईँहरू हिन्दू संस्कार, हिन्दू हो।
थाहा नभएलाई थाहा नभए भन्न पाएन, नथाहा भए त तपाईँसँग सोध्दैछु, बुझ्दैछु।
मृत्युञ्जयको जप भनेको जब तपाईँलाई छटपटाइ हुन्छ, व्यथा लाग्छ, आत्मामा छटपटी हुन्छ, निन्द्रा लाग्दैन, त्यो बेला मृत्युञ्जयको जप गर्नुहोस् त। जो कसैलाई पनि सोध्नुहोस् होइन, त्यो जप गर्नाले मानिसलाई निन्द्रा आउँछ, छटपटाइ कम हुन्छ, कुनै पनि अलिकति मेन्टल प्रब्लम भएका मानिसहरू त्यो मेन्टल प्रब्लमबाट बाहिर जान्छ। यो त धेरैले मेरो भक्तहरू प्रायले गर्छन्, बाबा मलाई क्या राम्रो भएको छ, क्या गुड भइराखेको छ, तपाईँले मलाई सही मार्ग देखाउनु भयो भनिराखेको।
मर्नुभन्दा केही समय अगाडि तेजेन्द्रले हस्पिटल त पुऱ्याएका थिए नि त भने 2-4 दिन अगाडि बा। तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
ए बाबा
4-5 दिन अगाडि पुरा थिएन, हस्पिटलको मुखै नदेखिकन मरे हो, घरमा मरे हो, रोडमा मरे हो।
होइन, तपाईँले गलत भन्नुहुन्छ। घाउ लाग्ने बित्तिकै हस्पिटल पुर्याउनु र घाउ कुहिएर किरा परिसकेपछि हस्पिटल पुर्याउनुमा फरक पर्छ के?
कसरी गलत? त्यसो त डक्टरले बचाउनु नसके हुन सक्छ नि त। त्यसो भए
कसले हो मूर्ख क्वेसन नगर्नुहोस् न। आइसियुमा लगेर भेन्टिलेसनमा लानुपर्ने अवस्थामा मात्रै सचिनलाई हस्पिटल पुर्याएको थियो।
आइसियुमा नि बाँचेका छन् मान्छे कति, आइसियुमा लडेर पनि बाँचेका छन्।
हो, बाँचेका छन्, बाँचेका छन्
त्यही कारणले म भन्न चाहन्छु, सचिन आफ्नै कालले मरे हुन्।
कदापि
काललाई दोष नदिने बाटो अर्कालाई दोष दिइराखेको।
होइन, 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 तपाईँले
पहिला पहिला काललाई देख्न सकिन्थ्यो रे, तँलाई म लान्छु है भन्थ्यो रे काल आएर। पछि पछि कालले भगवान्सँग आशीर्वाद मागिसकेपछि कालले मलाई नदेख्ने बनाइदिनुहोस् प्रभु भनेपछि अहिले तपाईँलाई हामीलाई कसलाई कसरी लान्छ यो विविध कारणले गर्दा।
होइन, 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 गलत।
कसरी गलत?
योगी तपस्वीहरूले अझै पनि उसको काल कहिले हुन्छ, उसको मृत्यु कहिले हुन्छ, सर्पको इतिहास पढ्नुहोस्, सर्पलाई आफ्नो मृत्यु कहिले हुन्छ उसलाई थाहा हुन्छ र मृत्यु हुनु 15 दिन अगाडि ऊ एउटा एकान्त कुनामा गएर आफूले नै आत्मा छोड्छ।
सर्पले
एउटा यस्तो प्रजातिको सर्प छ जो सर्पमा बिखै हुँदैन।
यो राइट कुरो हो।
तपाईँलाई म फोटो दिउँला, जुन सर्पमा बिख हुँदैन त्यो सर्प तपाईँले पनि पाल्न सक्नुहुन्छ। जसले त्यसलाई पाल्छ, स्याहार सुमार गर्छ, पूजा गर्छ नि, त्यो अरबौंपति हुन्छ, उसलाई धन सम्पत्तिको कहिले पनि कमी हुँदैन।
त्यसो त कति
तर ऊ स्वयं आफूले आफू मर्न सक्छ, उसले चाहेर ऊ मर्न सक्छ।
सर्प कि मान्छे?
सर्प साइन्स खोतल्नुहोस्, खोतल्नु, साइन्सले प्रुभ गरेको छ, मैले भनेको छैन।
अनि कति सर्प लिएर हिँडेका, घाँटीमा झुन्डाएर हिँडेका त जोगीहरू बाटा हिँडिरहेका छन् त फेरि उनीहरू किन अर्बपति नभए?
त्यो होइन क्या, त्यो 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 पाखण्डी होइन कि। सर्पको पनि कलर हुन्छ कि, एउटा कलरफुल सुनौलो कलरको सर्प हुन्छ जुन सर्पमा बिख हुँदैन। तपाईँले अहिले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, त्यसको बिख हुँदैन, त्यसले ठुङ्गेर पनि मान्छे मर्दैन। तर ऊ यसरी एक हातसम्म यसरी उभिन सक्छ, उसले आफ्नो शत्रुलाई एट्याक गर्छ, उसँग बिख हुँदैन। तर उड्ने सर्प भन्ने त्यो उड्ने होइन, तर यसरी माथिसम्म पोजिसन लिएर आदि जिउलाई माथि उठाएर पोजिसन लिएर गर्न सक्छ। ऊ सुनौलो कलरको हुन्छ त्यो सर्प, जुनमा बिख हुँदैन। त्यो हाम्रै देशमा पनि पाइन्छ।
ल बित्ने बितिसके, हुने हार दैव नटार, रोकेर रोकिन्न छेकेर छेकिन्न काललाई भने जस्तो सबै बाट माझ बाटो सचिन बिदाई भइसके, यो संसार यो धरती छोडिसके।
हजुर
उहाँको आत्मा त घुमिरहेको होला सायद।
हो,
अब के होला? त्यो घर परिवारमा एउटा वज्रपात परेको छ।
मैले
तपाईँको
सबैले चिर शान्तिको कामना गरौँ र उहाँको बुवालाई पनि अब धेरै गाली गर्ने काम नगरौँ र भएका उहाँका एउटा छोरी हुनुहुँदो रहेछ पुतली, उहाँलाई सम्मान गरौँ होइन। सचिनले ठ्याक्कै आफ्नो आत्मा उहाँको आत्मामा पनि दिन सक्नुहुन्छ र सचिनमा भएका कला र गला
कस्तो कस्तो आत्मा सर्न सक्छ भने सक्छ, त्यस्तो नि हुन्छ।
सक्छ सक्छ त, अब धेरै मान्छेहरूको हुन्छ त,
कसैको आत्मा सर्न सक्छ कसैलाई।
सक्छ सक्छ, आउँछ।
हाम्रा बाबुआमाको सर्छ भन्थे, गुण गुण।
ओ गुण जिन भन्छ त्यसलाई, साइन्सले जिन भन्छ, हामीले आत्मा भन्छ।
ए यो दाजु बहिनीमा नि सर्न सक्छ
दाजु बहिनी आफ्नो आफन्तमा झन् धेरै सम्भावना हुन्छ। त्यो वंश परिवार जस्तो परिवार भनेको छ नि, त्यो वंशमा धेरै सम्भावना हुन्छ।
हो।
त्यो बाहेक अरू वंशमा पनि जान सक्छन्। तर तपाईँले यही पवित्र भूमिमा अर्को सचिन छिट्टै भेट्नुहुन्छ, यो मेरो दाबी हो, दाबीका साथ भन्छु। तर सचिनलाई जस्तो अपहेलना नगरौँ, उहाँलाई संरक्षण गरौँ, उहाँलाई माया गरौँ।
ए सचिन जस्तो भेट्नु,
तर ती व्यक्ति अकाल मृत्यु हुने छैन। सचिन जस्तो बालैमा उहाँको मृत्यु
सचिन जस्तो ट्यालेन्ट हुने चाहिँ छ छ
छ भने छिट्टै देख्नुहुन्छ क्या।
देख्न पाइन्छ।
त्यसैले म जनताहरूलाई मूर्खता नगर्नुहोस्, यस्तो भिडियोहरू सेभ गरेर राख्नुहोस् होइन। भोलि देख्नु भएन भने त तपाईँहरूले मेरो मुखमा थुक्न सक्नुहुन्छ नि त, मलाई ढुङ्गा हान्न सक्नुहुन्छ नि त, त्यो पनि पाखण्डी रहेछस् भनेर भन्न सक्नुहुन्छ नि त। त्यसैले यस्ता कुराहरूलाई सक्दो कमेन्ट।